हेलो एभ्रिवान, नमस्ते, welcome back to my YouTube channel. अनि हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो नयाँ दिन अनि नयाँ भ्लगमा हो। अनि साथीहरू है, आज चाहिँ मैले अलिकति अब यो स्नेक प्लान्टहरू कलेक्सन चाहिँ गरिरहेको छु होइन, मङ्गलजुङबाट लिएर। अनि तिनीहरूलाई चाहिँ आज म यो गमलाहरूमा चाहिँ सारिदिउँ भन्दैछु। मैले अस्ति सिलगढीबाट चाहिँ नयाँ गमलाहरू ल्याइरहेको छु नि त होइन, त्यसमा अनि प्रायः स्कुलले गर्दा बिजी बिजी हुन्छु। आज छुट्टीको दिनमा चाहिँ यो सबै गमलाहरूमा सारिदिउँ भन्दैछु। अनि हेर्नु न साथीहरू, चिसो लागेर अनुहारहरू पनि कस्तो सुन्निरहेको छ हौ चिसोले। अहिले हत्तै चिसो चढ्यो नि त अस्ति पानीहरूले गर्दाखेरि हो, यहाँनिर मिरिकमा त चिसो चढ्यो। अनि आज चाहिँ अलिकति घाम आइरहेको छ अलिअलि। अनि चिसोले गर्दा अनुहारहरू पनि कस्तो सुन्निएको जस्तो बिसन्चो भइरहेको छु, सर्दीहरू लागेर होइन, रुगामार्गी सर्दीहरू लागेर। अनि त्यही भएर चाहिँ आज चाहिँ अब बिसन्चै भए पनि के गर्नु, अस्तिदेखिको चाहिँ सार्नु मन थियो हो। अनि हेर्नु न, मैले अस्ति यो सिलगढीबाट लिएको यो, यसमा पनि स्नेक प्लान्टै सारिदिन्छु है। यो पनि मैले अघि हजुरहरूलाई भनिहालेँ हो। यो गाईकै मल हो, मजाको छ, पोहोरै लिएको कि, यो चाहिँ मिक्स गरेर चाहिँ यो मैले बनाएको मलहरूमा चाहिँ गर्ने। अनि मैले अस्ति हस्बेन्ड हुँदाखेरि नै हेर्नुहोस् न, यो चाहिँ स्नेक प्लान्टको लागि लिएको। हेर्नुहोस् न साथीहरू कस्तो छ यो, फुट्नेमा हो, कस्तो मजाको लाग्यो कि मलाई। यो मैले दुईवटा ल्याइरहेको छु हो, यो दुईवटा ल्याइरहेको छु। अनि यहीहरूमा चाहिँ सारिदिउँ भन्दैछु। धुलो हेर्नु, त्यसै त मास्क लाउनु पर्दैछ, यस्तो सर्दीले साह्रो परिरहेको छ। अनि हेर्नुहोस् न, मैले यो चाहिँ दुईवटा लिएको छु। अनि यसको लागि चाहिँ मैले म्याचिङ चाहिँ पाइनँ होइन, फ्ल्याटमा राख्नु। यो चाहिँ अब स्नेक प्लान्ट त अब मैले भित्र राख्नुपर्छ होइन, यो भित्रको लागि। अनि म्याचिङ चाहिँ पाइनँ, त्यही भएर चाहिँ यसको व्हाइटमा चाहिँ येल्लो मिक्स हुन्छ भनेर चाहिँ मैले, म्याचिङ हुन्छ अलिकति भनेर यो येल्लो ल्याएँ, अर्को कलरै थिएन हो। अनि यो चाहिँ मुनिको यसको प्लेट, अब यहाँबाट पानीहरू चुन्छ है, होल छ यहाँनिर। अनि यो पनि मैले हेर्नुहोस् न मजाको लिएको छु। यो चाहिँ एउटा होइन ठुलो, यो चाहिँ के को लागि लिएको भन्दा यो चाहिँ मैले यसको लागि, यो के भन्छ, यो गुड लक प्लान्टको लागि लिएको हो। सो धुलो घाम चरक्क आयो। अनि अबहरू चाहिँ म प्लान्टहरू चाहिँ यसमा सारिदिउँ भनेको साथीहरू हो। उयोहरू नै माया लाग्दो रहेछ, बर्खाहरू गयो नि त, बर्खाहरू हट्यो, अब त त्यति बाहिर भिजेर मैलाहरू हुँदैन, नत्र चाहिँ गमलाहरू बर्खामा डल्लै मैला हुन्छ हो, यिनीहरूमा सारिदिन्छु। अनि हेर्नुहोस् न ल, मैले प्रायः स्नेक प्लान्टहरू चाहिँ मैले अघि पनि हजुरहरूलाई देखाएको प्रायः ल्याइरहेको छु, योहरू यी सबै ल्याइरहेको छु है। यिनीहरू चाहिँ म यसमा सारिदिउँ भनेको सबै मैले चाहिँ उता मङ्गलजुङबाटै लिएको हो। यो इन्डोर प्लान्टको लागि अब योहरू चाहिँ भित्र राख्नुपर्छ मजाले, अब सफा गरेर यो उयोमा हालेर चाहिँ। अनि अलिकति अस्ति नै लिएको त धेरै महिना भयो, अब यिनीहरूलाई चाहिँ मैले अलिकति बढ्नु दिएको हो। अब यहाँनिर धेरै ठन्डा पनि चढ्यो, अनि ठन्डामा प्लान्टहरू बाहिर राख्यो भने सबै शीतले गर्दाखेरि चाहिँ बिग्रिन्छ। त्यही भएर चाहिँ अब म चाहिँ यो चाहिँ सबै यो गमलाहरूमा हालेर चाहिँ माथि माथि रुमहरूमा राख्ने हो। अनि त्यही भएर चाहिँ अब म आज यसकै तयारी छ साथीहरू हो। यो मल अघि नै यहाँनिर उयो गरिरहेको छु, अस्ति भाँडामा यो बाल्टीभित्र चाहिँ मल बनाइरहेको थिएँ मैले है। अनि यो चाहिँ यी बनाएको मल, यो चाहिँ गाईकै मल हो। म अस्ति उता मङ्गलजुङबाट लिएर चाहिँ मैले यो अब मिक्स गर्छु यसमा। अनि हेर्नुहोस् है, अलिअलि कलेक्सन चाहिँ गरेको छु मैले स्नेक प्लान्टको हो। यिनीहरू नै अब म गमलाहरूमा हाल्नु आँटेको। अनि यो हेर्नुहोस् न कस्तो दामी भएको छ यो गुड लक प्लान्ट, यसलाई पनि म गमला चेन्ज गरिदिउँ भनेको, माया लाग्दो भइरहेको छ यसको गमला हो। अनि नयाँ गमलाहरू पनि मैले ल्याइरहेको छु। यहाँ नि यो त के भयो भयो सिक्रिक सिक्रिक भयो यो उयो त इन्जिन ल्याएको त के भयो भयो। अनि यहाँ पनि छ हेर्नुहोस् न साथीहरू हो, यहाँनिर पनि स्नेक प्लान्टहरू त छ, मैले अलिअलि कलेक्सनहरू चाहिँ गरेकै छु हो। हेर्नुहोस् न यो जुन मैले मल बनाएको थिएँ नि, यसमा चाहिँ सानसानो यस्तो मसिनो सेतो सेतो किरा पो छ त हौ, केही हुँदैन होला हौ है। अनि अब चाहिँ म रोप्ने पहिला के गरौँ, पहिला यो प्लान्टै सार्नु पऱ्यो ठुलो। ए होइन बादमा सार्छु है स्नेक प्लान्ट। ला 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 ला।
हेर्नु साथीहरू, एउटा त रेडी भयो हो, यो चाहिँ यी वाइटमा। अनि यो चाहिँ सानो भएर अब उयो माटो नै बेसी के त उयो भएको जस्तो भएन, कम्ती। यो पटै अलिक सानो भयो कि। यो चाहिँ अब भित्र राख्दा दामी देख्छ है, पत्ताहरू पुस्नुपर्छ हो, अहिले पुस्नुपर्छ। यो चाहिँ एउटा चाहिँ मैले तयारी गरेँ, चाहिँ यहाँ हुँदै गर्छु है, मजाको देख्यो त्यसमा। अनि स्नेक प्लान्ट चाहिँ हेर्नुहोस् न, माटो चाहिँ अलिकति छ हो, र पनि हेर्नु नि कस्तो मजाले। यो चाहिँ इन्डोर प्लान्ट चाहिँ एकदम दामी देख्छ होइन, घरहरूको अब जस्तै रुमहरूको कर्नरहरूतिर। अनि त्यही भएर यो त भाँच्नु पर्ने रहेछ नि, साह्रो लामो भएको रहेछ। जरै कम्ती छैन रहेछ हेर्नु यसको त। ला यो त अग्लो न अग्लो भयो त हौ। जरा चुप्ता हेर्नु नि, पलाउनु त पलाउँछ होला है, मर्नु त स्नेक प्लान्ट त मर्दैन, पक्कै हुन्छ यो त। हेर्नु साथी हजुर, यो पनि दामी देख्यो है, यो पनि एकदम मजाको देख्यो हो। त्यो भए हुन्छ। यसको मसिनो मसिनो टुसाहरू पनि पुरा आउँदो रहेछ यिनीहरूको। हेर्नु यसरी पुरा टुसाहरू आएको रहेछ हौ चारपट्टि, पत्ताको पनि टुसा आउँदो रहेछ, राम्रो लाग्यो। तर यिनीहरूलाई चाहिँ नि पानी चाहिँ बेसी हाल्नु हुँदैन रहेछ। पहिला पनि मेरो त पुरा थियो कि पानी पुरा हालेँ, त्यही भएर चाहिँ पानी बेसी हालेर नै सबै कुहियो। यो चाहिँ मैले पानी नहालिराखेको हेर्नु न कस्तो मजाको भएको छ हो। यस्तो खालके पटमा रोप्यो भने चाहिँ नि, यस्तो खालकेमा रोप्यो भने नि यस्तो छेडेर निस्किँदो रहेछ कि। यसलाई चाहिँ अब कडावालामा रोप्नु पर्दो रहेछ, तब चाहिँ छेडिँदैन नि त, नत्र भने चाहिँ यस्तोहरू त डल्लै यस्तो छेडेर बाहिर निस्किँदो रहेछ। गिलो माटो हाल्नुपर्छ। ला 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 ला। यो वाला सबै अब चाहिँ एउटा चाहिँ यसमा चाहिँ प्लेनवाला गर्छु। साथीहरू हेर्नु न, काम गर्दा गर्दा चाहिँ हाम्रो आङी चाहिँ साइलाङ चाहिँ अलिक बिसन्चो हुनुभएछ कि, अनि ग्यासले साह्रो पारेर चाहिँ हस्पिटल पुऱ्याइराखेर आएको हो। काम गर्दा गर्दा एकछिन त्यहाँ आङीको पनि गएर बिमारीलाई हस्पिटल लगेर एडमिटहरू भयो आङी। अनि म चाहिँ आएँ घर हो। घर आएर चाहिँ हेर्नुहोस् न, यो फुलहरू चाहिँ मैले गरिसकेँ। यो इन्जेलियाहरूको पनि अलिकति पट चेन्ज, यो गमला चेन्ज गरिदिएको छु हो। अनि यो मेरो गुड लक प्लान्ट चाहिँ हेर्नुहोस् ठुलो भएको छ हो। यसलाई चाहिँ यहाँनिर हालेँ कि, तर कस्तो साह्रो पऱ्यो यसलाई गमलाबाट यसमा सार्नु चाहिँ गह्रौँ भयो, त उचाल्नु पनि सक्दिनँ होला हो। अनि इन्जेलियाहरू यहाँ हेर्नुहोस्, मैले स्नेक प्लान्टहरू मजाले अहिले चाहिँ यहाँनिर सारेको छु। अनि यो दुइटा पनि यहाँ छ हो। योहरू पनि इन्जेलियाहरूको पनि अलिकति गमलाहरू सारिदिएको। अनि मलाई साथीले चाहिँ अस्ति यो चाहिँ अस्ति नै ल्याइदिएको थियो उयसमा रोप्नु भनेर कि, त्यहाँ भित्तामा त झरेको झरेको भयो नि, मैले उहाँ राखेको थिएँ, मजाले सरेछ क्या, अहिले पटमा हालिदिएको छु, कस्तो हुन्छ यो हो। अनि यिनीहरूको यो पनि चेन्ज गर्दै योहरू चाहिँ त्यत्तिकै राख्छु, अब हुँदै गरोस् है। अहिले गमला कम्ती थियो मेरो हो। अनि हेर्नुहोस् त्यसको चाहिँ मैले फुटाएर चाहिँ हो, यो गमला फुटाएर चाहिँ यसमा सारेको हेर्नु न, तर कस्तो साह्रो पऱ्यो नि अहिले यताबाट भन्दा यताबाट चाहिँ मजाको देख्छ। हेर्नुहोस् ल, तपाईँहरूलाई म देखाउँछु, यी यताबाट चाहिँ जम्मै देख्छ हो, कस्तो मजाको भएको छ हौ यो चाहिँ। सबै कुरो फुलहरू यी सबै यहाँनिर सानाकसिनिक पार्दैछु होइन, सातसुटी पनि पारिसकेँ। अनि यो पाँचवटा मात्रै मैले अलग्गै यहाँनिर राखेको छु। यो चाहिँ किनकि म अब यिनीहरू चाहिँ भित्र राख्ने हो नि त हो। अनि त्यही भएर यो पनि हेर्नु न कस्तो मजाको भएको छ मेरो हो। तर अलिकति उयो के भन्छ यो अब होचो चाहिँ भएको छ, अब अर्को सानो गमलामा भएर होला है। यसमा सार्दाखेरि चाहिँ मजाको चाहिँ मजाको बुझ्दै बुझ भएको छ हो। अनि स्नेक प्लान्टहरू यो चाहिँ मैले यो माथिल्लो तल्लाको लागि चाहिँ राखिरहेको छु नि त। यिनीहरू चाहिँ के अहिले नै योहरू गरिरहेको। हेर्नुहोस् न, गमलाहरू पनि पुसेर रेडी पारेर यहाँनिर सबै साटसुट पारिरहेको छु। यो दुई चाहिँ प्लास्टिकको हो, यो चाहिँ फुट्ने हो। अनि यो पनि प्लास्टिकै हो है। अहिले चाहिँ म चाहिँ यति गरेर चाहिँ मलाई ढुक्कै भयो, किनभने अस्तिदेखि यो चाहिँ सटाउनु मन थियो मलाई हो। सानाकसिनिक अब चाहिँ यहाँनिरै साफसफाइहरू गर्ने। अनि मैले सबै अब फुलहरू थन्काइसकेँ, मैले हजुरहरूलाई देखाहालेँ हो। अनि यति मात्रै छ, अब यो मात्रै थन्काउनु छ। अनि यहाँ चाहिँ साफसफाइहरू गर्दैछु। सो अस्तिदेखि मैले सोचिरहेको थिएँ स्नेक प्लान्टहरूलाई चाहिँ मैले अस्ति ल्याएको नि त यो गमलाहरू चाहिँ सारौँ सारौँ भनेको, अब नभ्याएको, अब त्यतिकै हो। अब भ्याउनु साह्रो, के गर्दा कसो गर्दा त्यति नै बिजी भइहाल्छ हो। अनि अब चाहिँ मैले सबै गरिसकिसकेँ। अब चाहिँ यहाँनिर सानासिनिक साटसुटहरू पार्नु मात्रै छ। सो साथीहरू, यति भन्दा मेरो भ्लगलाई पनि यहीँ इन्ड गर्न चाहन्छु। हजुरहरूलाई कस्तो लाग्यो है? मेरो पछाडिपट्टि चाहिँ हेर्नुहोस् न कत्रो कत्रो रुखहरू छ कि, यही रुखले गर्दा चाहिँ विन्टरमा घाम पनि आउँदैन हो, चिसो हुन्छ। अघि त पुरा घामहरू आउँदै थियो, अहिले त घाम पनि हराउँदै गयो। अलिकति बिहानै मात्रै घाम आउँछ, अलिकति अब 10 11हरू, 10 कि अब 11 12हरू बजेपछि घाम पनि हराउँछ। अहिले त अब यस्तै हुन्छ हो। सो चिसो चिसो भयो। अब चाहिँ म अब धेरै कामहरू पनि छ। अहिले मैले फुलहरू चाहिँ अब अलिकति मात्रै छ, सटाउनु पनि प्रायः सटाइसकेँ हो। अनि यति भन्दै मेरो भ्लगलाई चाहिँ इन्ड गर्न चाहन्छु। हजुरहरूलाई कस्तो लाग्छ आजको भ्लग है, हेरेर like, comment, share and subscribe गरिदिनुहोस् होला। So bye bye, see in the next vlog.